चितवनमा विशेष सम्बोधन लगाते रवि लामिछाने जेनजी आन्दोलनका शहीद परिवारलाई भेट्न काठमाडौँ पुग्ने। राउघाट जलविद्युत आयोजनाका 90% भौतिक प्रगति। नेकपाले निर्वाचनका उम्मेद्वारका लागि नयाँ मापदण्ड लागू गर्दै। चितवनको जुगेडीमा ट्रकको टक्करबाट स्कुटर चालकको मृत्यु। फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। तनहुँ जलविद्युत आयोजनाको प्रभावितद्वारा मुआब्जाको माग। सिराहामा ब्राउन सुगरसहित 4 जना युवक पक्राउ। काठमाडौँमा आज नेकपाको एकता सन्देश सभा हुँदै राप्ती र नारायणी नदीमा बढे घडियाल गोही, गोलाघाटमा देखियो डल्फिन। बागमती प्रदेशसभाको बैठक पुस तेस्रो साता बोलाउने तयारीमा सरकार। वर्षौंदेखि अलपत्र पारिएका सडक र पुल निर्माणमा 2 खर्ब 97 करोड रुपियाँ 43वटा यसरी गरियो। सन्देश सभा मार्फत आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै नेपाली कम्युनिस्ट पार्टी। तनहुँमा 68 जना कैदीबन्दी अझै फर्किएनन्। जेनजीले उठाएका माग र मुद्दा रासपाले पहिले उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताको भनाई। काठमाडौँमा आज नेकपाको एकता सभा सन्देश गर्दै। आमा बचाउन खोज्दा दाजुको खुकुरी प्रहारबाट भाइको मृत्यु। सशर्त रिहाईको भोलिपल्ट एक्सनमा रवि आज चितवनको सभालाई सम्बोधन गर्ने। केन्द्रीय सदस्यमा पराजितपछि नबिना लामाले भनिन्, फेरि टुहुरो भए। त्रिकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा। बागमती प्रदेशसभाको बैठक पुस तेस्रो साता बोलाउने तयारीमा सरकार। छानबिन समितिले केपी शर्मा ओली र रमेश लेखकलाई बोलाउने तयारी गर्दै। एमालेको आन्तरिक प्रतिस्पर्धा जबजको सिद्धान्त जीवन्त अभ्यास पूर्व राष्ट्रपति भण्डारी। फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। तनहुँ जलविद्युत आयोजनाको प्रभावितद्वारा मुआब्जाको माग। जेनजी सहितकी आमाको सन्देश। कान्छो छोराको निधनपछि मन आत्तिएको छ, सरकारले जनताको भलो गरोस्। नेपाल लेयर्स कुखुरा पालक सङ्घको अध्यक्षमा पुनः पोखरेल चयन। कामपाले गुणस्तरीय स्वास्थ्य सेवाका लागि पूर्वाधार र मानव पुँजी विकास अगाडि बढायो। काङ्ग्रेस सभापति देउवाले उपसभापति र महामन्त्री द्वयसँग छलफल गर्दै सशर्त रिहा भएका रवि लामिछाने पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी हुँदै चितवनमा आज भव्य कार्यक्रम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरे साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने आज चितवनमा सम्बोधन गर्न जाने भएका छन्। हिजो रिहा भएका लामिछानेले भरतपुर चौबिसे कोटीमा केही बेर विशेष सम्बोधन गर्न लागेको प्रवक्ता मनिष झाले बताए। लामिछाने हिजै चितवन पुगिसकेका हुन्। चितवनमा सम्बोधन गरे लगातै 1.150 को बुद्ध एयरको विमानबाट काठमाडौँ आउने उनले बताएका छन्। उनले भने आजै काठमाडौँ आएर जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई भेट्न जाने कार्यक्रमको सुरुवात गर्ने कार्यक्रम रहेको छ। भोलि दिउँसो 3 बजे सभापति लामिछानेले पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा स्वागत गर्ने कार्यक्रम रहेको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने लामो समयपछि जेलबाट छुटेका हुन्। त्यस्तै नेपालमा पछिल्लो समय नयाँ राजनीतिक दलहरू खुल्ने क्रम चलि नै राखेको छ। पुराना भनिएका दलहरू आन्तरिक निर्वाचनको तयारीमा छन्, तर सरकारले फागुन 21 लाई तोकेको प्रतिनिधि सभा निर्वाचनको वातावरण अझै बनेको छैन। यही सिलसिलामा राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी योजना र समसामयिक राजनीतिक बारेमा नेपाल केन्द्रबिन्दुले राजसपा महासचिव कर्मेन्द्र बुर्लाकोटीसँग कुराकानी गरेको छ। जेनजी आन्दोलनपछि राजनीतिक असाध्यै तरल थियो। विशेष गरी भदौमा 25, 26, 27 र 28 गतेको असाध्यै तरल थियो। जब नागरिक सरकार गठनको प्रक्रिया सुरु भयो त्यस पछाडि अलिकति थेग्रिएको अवस्था छ। चुनाव गर्नुपर्ने जुन एउटा अवस्था हो त्यो अलिकति परिपक्व पुगेको जस्तो देखिन्न। चुनाव समयमै भएको खण्डमा राजनीतिक एउटा ट्र्याकमा आउँछ, यदि भएन भने अवस्था थप बिग्रिन सक्छ, उनले बताएका छन्। राजनीतिक दलहरूले चलाउने सरकारसँग न जनता सन्तुष्ट थिएनन् त अवस्थामा यस्तो अवस्था आएको। नागरिक सरकारसँग पुरै सन्तुष्ट छन् भनिहाल्न सकिँदैन। मैले सरकारको बचाउ गर्न खोजेको होइन, तर यो सरकारको अहिलेको दायित्व भनेको चाहिँ चुनाव गराउने हो। चुनाव गराउने सन्दर्भमा नागरिकका जिज्ञासाहरूको जवाब दिन पनि सक्नुपर्छ, नागरिकका जिज्ञासालाई सन्तुष्ट पार्न पनि सक्नुपर्छ। सरकारले एउटा मूलभूत उद्देश्य भनेको निर्वाचन गराउने हो, तर निर्वाचन गराउने अवधिसम्म त यो सरकार फेरि सत्तामा रहन्छ नि त। त्यस अवधिसम्म सरकारले सुशासन, समृद्धि, सामान्य नागरिकको डेलिभरी लाइफमा पर्ने सेवा सुविधा कायम गर्नुपर्ने उनले बताएका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा आयोजना गरेको एकता सन्देश सभा सुरु हुँदैछ। भृकुटी मण्डपको बागमती प्रदेश सभामा एकता सभा गर्न लागेको छ। सभाका लागि मञ्च व्यवस्थापनको काम सकिएको छ। अहिले उपत्यका तथा वरपरका जिल्लाका नेता कार्यकर्ताहरू र्यालीसहित प्रदर्शनी मार्ग जान थालेका छन्। प्रमुख मञ्च पद्मोदय मोड नजिकै बनाइएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार काठमाडौँको पश्चिमी भेग, चितवन, धादिङ, मकवानपुर र ललितपुरमा नेता कार्यकर्ताहरू सुन्दराबाट र्याली गर्ने सुरु गरेका छन्। रत्नपार्कबाट ताकेश्वर र टोखा नगरपालिका तथा नुवाकोट र रसुवाको र्याली आउँदैछ। यस्तै बुढा नीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा, काठमाडौँ क्षेत्र नम्बर 3, 4, 5 र्याली दिल्ली बजार, चारखाल तथा काठमाडौँको 1 र 2 भक्तपुर, काभ्रे पलाञ्चोक, दोलखा, सिन्धुली र रामेछापको र्याली बबरमलबाट सुरु हुनेछ। सभाले पार्टीको संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने भएका छन्। उज्यालो नेपाल पार्टीको पहिलो चितवन भेला जिल्ला भेला आज हुने भएको छ। भेलालाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्न ऊर्जा, जलस्रोत तथा भौतिक पूर्वाधार, यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ चितवन आइसकेका छन्। भरतपुरको केन्द्रीय बस टर्मिनल नजिकै रहेको एक होटलमा आयोजना गरिएको पहिलो जिल्ला भेलालाई केन्द्रीय सदस्यहरू सीता पाण्डे, रिमा विश्वकर्मा र बागमती प्रदेश संयोजक प्रवीण तामाङले सम्बोधन गर्ने बताइएको छ। सो पार्टीको चितवन जिल्लाका अगुवा भविश्वर चापागाईका अनुसार जिल्ला विभिन्न क्षेत्रबाट पार्टीको कार्यक्रममा सहभागी आउने बताइएको छ। उनले भेलाले तदर्थ समिति गठन गरेर त्यसपछि मात्रै जिल्ला समितिले औपचारिक रूपमा आउने बताएका छन्। उनले जिल्लाको भक्तपुर महानगरपालिका सहित 7वटै पालिकाबाट पार्टीको कमिटीहरू गठन गर्ने जानकारी दिएका छन्। त्यस्तै जेनजी आन्दोलनको क्रममा सिन्धुपाल्चोक चौतारा सागा चोक गढी 8 का उमेश महतोको गत भदौ 24 गते गौशालाको नजिकै गोली लागेर निधन भयो। नयाँ बानेश्वर केन्द्रित जेनजी पुस्ताको आह्वानमा भदौ 23 गते भएको आन्दोलन साथीभाइसित धेरै युवाहरू गोली लागेको देखिएपछि उनी आन्दोलनमा जान प्रेरित भएका थिए। दिदी सुमित्राका अनुसार अघिल्लो दिन बानेश्वरमा गोली लागेर ढलेका युवालाई अस्पताल पुर्याउने कार्यमा उमेश सशक्त रूपमा खटिए राति अबेर घर फर्किएका थिए। बानेश्वरका प्रहरीका कति साथीहरूलाई छाती र टाउकोमा गोली हानेर ढल्यो, धेरै घाइते भएका छन्। त्यसमध्ये केहीले आफैले बोकेर अस्पताल पुर्याए भने सोही दिन उमेशकी दिदी सुमित्रालाई सुनाए। ठूलो संख्यामा युवाहरूलाई गोली लागेको र हाताहाती भएपछि सरकारप्रति आक्रोशित भिड भोलिपल्ट सरकारी तथा निजी सम्पत्तिमाथि तोडफोड र आगजनी गर्न पुग्यो। सोही सिलसिलामा उत्तेजित भिडले गौशाला स्थित गाई फर्ममा आगजनीको प्रयास गरेकोमा त्यसलाई रोक्न चिच्याउँदै अगाडि बढेको बेला उमेशको दायाँ छातीमा गोली लागेको थियो। उनले त्यहीँ ढले साथीहरूले उठाएर बानेश्वरको फ्रन्ट लाइन अस्पतालमा पुर्याए। शल्यक्रियाका लागि शल्यक्रिया कक्षमा पुर्याउँदा नपुर्याउँदै उमेशको निधन भएको थियो। उमेशलाई गोली लागेको सूचना महत परिवारले दिउँसो करिब 2:30 बजे उमेशकै मिल्ने साथी सुभाष खत्रीले सुनाएका थिए। सुभाषका पिता सुवर्णले उमेशलाई विदेश नजाउन्जेल स्नुकर खेलाउने रोजगारी उपलब्ध गराएका थिए। त्यसबापत उमेशले मासिक 10,000 रुपियाँ तलब प्राप्त गर्थे। घरको आर्थिक अवस्था कमजोर भएकाले उमेशको बाबुआमा सिन्धुपाल्चोकबाट 19 वर्ष अगाडि काठमाडौँ आएर चापाइलमा तरकारी र सागसब्जी बेच्ने गरेका थिए। त्यही सागसब्जी बेचेर महत दम्पतिले घर परिवारको गुजारा चलाउने र छोराछोरीलाई शिक्षा दीक्षा दिलाएका थिए। श्यामबहादुर महत र कालीमाया महतका 4 सन्तानमध्ये एक छोरा र एक छोरी पछि 20 2062 असोज 11 गते उमेशको जन्म भएको थियो। सानै उमेरमै उमेशलाई पत्थरी सहित मृगौलाको समस्या भएर लामो समय उपचार गराउनु परेको थियो। बिमारीकै बीचमा उमेशले विद्यालय कपनको एक विद्यालय र उच्च माध्यमिक विद्यालयमा शिक्षा चुच्चेपाटीबाट लुम्बिनी कलेजबाट पूरा गरेका थिए। लामो उपचार र स्वास्थ्य ठिक भएपछि पछिल्लो समय उनी वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने तयारीमा रहेका थिए। दिदी सुमित्राका अनुसार जुन दिन उमेशलाई गोली लाग्यो त्यही दिन वैदेशिक रोजगारीमा जान भिसा लागेको खबर आएको थियो। दिदी सुमित्रा भन्छिन्, आमा बुवाले साँझ बिहान तरकारी बेचेर गरेको दुःख गरेर पढाउने बढाउने काम गर्नुभयो। परिवारले भने चञ्चले र हाँसीमुखी स्वभावको परिचय बनाएका उमेश सानैदेखि खेलकुद, फुटबल प्रेमी तथा खानपिनमा मोमो र कफीमा पारखी थिए। त्यसको लागि दिदीसँग पैसा मागिरहन्थे। केही वर्षअघि फुटबल खेल्दा उनले हात समेत भाँचेका थिए। मिल्ने छिमेकी अग्रज दाजु सुभाष खत्रीका अनुसार उमेश साथीभाइको बीचमा सबैसँग बोल्ने, छिटो घुलमिल हुने, कसैलाई नबिझाउने र चित्त नदुखाउने युवा थिए। उमेशलाई सम्झिँदै सुभाष भन्छन्, साथीभाइको बीचमा उसले कसैको माया र सद्भाव पाएको थियो, सबैको माया थियो। पढाइमा मध्यम श्रेणीमा उनी निकै हँसिलो र व्यावहारिक थियो। भ्रष्टाचार अन्त्य, सुशासन प्रवर्धन, राजनीतिको युवा पुस्ताको पुस्तान्तरण र निष्क्रिय तुल्याइएको फेसबुक सहितको सामाजिक सञ्जालको सञ्चालन माग राखेर नयाँ बानेश्वरमा केन्द्रित आन्दोलनको क्रममा भदौ 23 गते ठूलो संख्यामा युवाहरूको हाताहाती भयो, धेरै घाइते भए। जेनजी आन्दोलनको क्रममा मुलुकभरमा भएका आगजनी, तोडफोडसहित हिंसात्मक घटनामा 76 जनाको ज्यान गयो भने रु 84 अर्बभन्दा बढी सरकारी र निजी सम्पत्ति नष्ट भएको प्रारम्भिक अनुमान रहेको छ। आन्दोलनको क्रममा प्रशासनिक भवन, सिंहदरबार, सर्वोच्च अदालत र संघीय संसद भवन लगायतका देशका महत्त्वपूर्ण भौतिक संरचनामा ठूलो क्षति भएको थियो। गत भदौ 24 गते कान्छो छोरो उमेश गुमाउनु परेको दिनको स्मरण गर्दै आमा कालीमाया महत भन्छिन्, म 10 बजेतिर काममा निस्किए, ऊ सुतिरहेको थियो। केही छिनपछि उठेर सिक्न आएकाहरूलाई स्नुकर खेलाएछ। आन्दोलनमा जाने कुरा गरेपछि खत्री दाईले नजा भन्नुभएछ। ऊ आन्दोलनमा गएको कुरा गोली लागेको खबर पाएपछि मात्र सुनेपछि थाहा पाएँ।
कान्छोको पढाइ लेखाइ राम्रो र चलाक भएकाले छिमेकी साथीहरू सुभाषको बालले स्नुकर खेलाउने रोजगारी दिएर मासिक 10,000 रुपियाँ दिँदै आएको उमेश क्यामाको भनाइ छ। छोरा उमेशले निधनपछि पुरानो थातथलो सिन्धुपाल्चोक फर्केर भूकम्पको अनुदानबाट निर्माण गरिएको सानो भवनमा बस्दै आएका छन्। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज भृकुटी मण्डपमा एकता सन्देश सभा आयोजना गर्दैछ। नेकपा बनेपछि सातै प्रदेशमा सन्देश सभा गरेको पार्टीले आज काठमाडौँको भृकुटी मण्डपमा सभा आयोजना गर्न लागेको हो। उक्त सभामा सहभागी हुन पार्टी मातहतका कमिटिलाई नेकपाले आह्वान गरेको छ। बिहान 11:30 बजे सुन्दर नयाँ सडक चोक र शान्ति बाटिकामा सहभागीले दिउँसो सभा 12 बजेबाट जुलुस प्रदर्शन गर्दै भृकुटी मण्डप पुग्ने बताइएको छ। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल, वामदेव गौतम र भीम रावल लगायतका नेताले सम्बोधन गर्ने तालिका रहेको छ। कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 12वटा वामपन्थी घटक मिलेर नेकपा बनेपछि सबै प्रदेशमा मंसिर 12 गते एकताको सन्देश सभा गर्दै आएको छ। मंसिर 23 गते हेटौडाको लागि तय भएको सभा हेटौडामा घर टहरा विस्तारको चरण रहेकाले त्यहाँ नभई पछि काठमाडौँमा गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज शीर्ष पदाधिकारीसँग छलफल गर्ने भएका छन्। सभापति देउवाले आफ्नो निवास धुम्बाराहीमा उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ तथा महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गर्न लागेका छन्। यही बैठकमा यही पुस 26 गतेका लागि तय भएको पार्टी केन्द्रीय महाधिवेशनको तयारीको विषयमा छलफल हुनेछ। साथै महाधिवेशनको कार्यतालिका र विधान सम्झौता मस्यौदा समिति गठनको विषयमा छलफल केन्द्रित हुने बताइएको छ। उता ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का तोडिएको सडकका योजनाहरूको निर्माण सुनिश्चितता गर्न तत्काल नयाँ टेन्डरको प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको शुक्रबारको बैठकमा मन्त्री घिसिङले रद्द गरिएका ठेक्काको बाँकी कामको जाँच र निर्माण पूरा गर्न लाग्ने बजेट मूल्याङ्कन गरी तत्काल टेन्डरको नयाँ प्रक्रिया अगाडि बढाउन पर्ने बताइएको छ। त्यस्तै सडक विभाग अन्तर्गत ठेक्काले वर्षौंदेखि अलपत्र पारिएका सडक एवं पुल निर्माणका 43वटा ठेक्का तोडिएको छ। 43वटा ठेक्काको कुल रकम 2 अर्ब 97 करोड 79 लाख रुपियाँ रहेको छ। ठेक्का तोडिएका योजनाको स्रोत व्यवस्थापन पहिला नै भएकाले हाल आएर समस्या नरहेको र यदि देखिएमा अर्थ मन्त्रालयसँग आवश्यक पहल र सहजीकरण गरिने उल्लेख गर्दै मन्त्री घिसिङले पुनर्निर्माणको बहुवर्षीय सहमतिमा देखिएको अन्यलता हटाइने बताएका छन्। उनले पनि तराई मधेसमा पुल निर्माणमा धेरै समस्या देखियो, कैयौं पुल अलपत्र छन्। सडकमा त निश्चित बजेट परेपछि त्यति बराबरको काम गर्न सकिन्छ, तर पुलमा त्यसो गर्न सम्भव नै हुँदैन, त्यसैले बहुवर्षीय प्रक्रियामा नै जानुपर्छ। उनले चालु आर्थिक वर्षको पहिलो त्रैमासिक भौतिक तथा पूर्वाधार यातायात मातहतका निकायको प्रगति कम देखिएको र अब आगामी महिनाहरूमा यसमा सुधार गर्नुपर्ने बताएका छन्। बजेट रोकका एउटा कारण हो, तर बजेट समस्या नै नभएका वैदेशिक सहायता सञ्चालित आयोजना समेत प्रगति कम भएको छ। देखिएका समस्या समाधान गरी निर्माण प्रगतिमा सुधार आवश्यकता छ, यसले सबैको पहल जरुरी छ उनले भनेका छन्। मन्त्रालयका सचिव केशव कुमार शर्माले त्रैमासिक प्रगति उत्साहजनक नभएको उल्लेख गर्दै ठेक्का तोडिएका परियोजनालाई अलपत्र नछाडी तत्काल व्यवस्थापन प्रक्रिया अगाडि बढाउनु पर्ने बताएका छन्। चालु आर्थिक वर्षमा पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत निकायका लागि 1 खर्ब 51 अर्ब 75 करोड रुपियाँ रकम विनियोजन गरिएको छ। धरोटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने थुनामुक्त भइसकेका छन्। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँ मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। यही भएर नखु कारागारमा रहँदा पनि घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोल प्रसाद अर्याल, उपसभापति सोडिम वाग्ले र शिशिर खनाल लगायतका नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मंसिरसम्म उनीहरू बीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार घिसिङले सुरुमा राजसभा सभापति मागेका थिए र त्यो प्रस्ताव बालेन निकट सहयोगी कुमार बेनले नखु पुगेर लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेको राजसभा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग रहेको थियो। यसमा पनि राजसभाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किएको र उनीहरूले एकताको प्रक्रिया रोकेको बताइएको थियो। राजसभासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि लामिछाने थुनामा भएकाले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइरहेको छ। उच्च अदालतको आदेशमा लामिछाने शुक्रबार थुनामुक्त भएका छन्। अब उनेपासँग मिल्ने विषयमा फेरि अगाडि बढाउने र लामिछानेले नै त्यसको अगुवाई गर्ने राजसपा सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताए। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढाउने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो। अब कुलमान र बालेन्द्रजीसँग भेटघाट गर्न पनि सहज भयो।
उनले भने, अहिले भएको प्रगति आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रिया उहाँहरूले नै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार थुनामुक्त भएर लामिछाने चितवन पुगिसकेका छन्। उनी आइतबार काठमाडौँ आउनेछन्। त्यसपछि उनले केही जेनजीसँग भेट्नेछन् अनि कुलमान र बालेन्द्र मिलाउन लाग्ने राजसभाका नेता शिशिर खनालले बताए। लामिछाने नभएकै कतिपय निर्णय गर्न नसकिएको उनको भनाइ छ।